प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार मुख्यमन्त्रीसँग संवाद गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा करिब 3 घण्टा भएको छलफलमा 5वटा प्रदेशका मुख्यमन्त्री सहभागी थिए। सुदूरपश्चिम र कोशी प्रदेशका मुख्यमन्त्री बाहेक अन्य प्रदेशका मुख्यमन्त्रीहरूले आफ्ना कुराहरू सङ्घ सरकारका प्रधानमन्त्री बालेन्द्र शाह समक्ष राखेका छन् भने प्रधानमन्त्रीले पनि प्रदेश सरकारको काम कारबाहीका विषयमा चासो राखेको बताइएको छ। त्योसँगै सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसरी मिलेर देश विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले पनि बताएका छन् र यसले सङ्घ सरकार र प्रदेश सरकारको सामिप्यता जुन अधिकारका विषयमा यसअघि विभिन्न किसिमका आन्दोलनहरू गर्नुपर्ने अवस्था थियो, तत्कालीन समयका मन्त्रीहरूले काठमाडौँमा आएर अधिकारका लागि सडकमा आन्दोलन गर्नुपर्ने अवस्था थियो, तर बालेन्द्र शाहले जुन खालको सक्रियता देखाएका छन् यसले भने प्रदेशका मुख्यमन्त्रीहरूले सकारात्मक रूपमा लिएका छन्।
हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्बद्ध नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ। चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर
प्रधानमन्त्री बालेनको मुख्यमन्त्रीसँगको यो संवादले प्रदेश र सङ्घ सरकार बीचको समन्वयमा नयाँ उचाइ लिने विश्वास गरिएको छ। यद्यपि भावी दिनमा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय पनि महत्त्वपूर्ण हो। यसअघि प्रधानमन्त्री बालेनले सङ्घीय संसदका प्रतिनिधि सभा सदस्यहरूसँग पनि संवाद गरेका थिए, समानुपातिकसँग पनि छुट्टा छुट्टै संवाद गरेका थिए, प्रदेशगत रूपमा पनि प्रत्यक्षबाट निर्वाचित सांसदहरूसँग समन्वय गरेका थिए र यो समन्वयले देशका कुना कन्दराका विकासी मोडेलहरू पनि प्रधानमन्त्रीको कार्यकक्षमा आउने र प्रधानमन्त्रीको नजर पर्ने विश्वास प्रधानमन्त्री कार्यालयले लगेको छ। र नेताहरू जो यो पाँचवटै प्रदेशका मुख्यमन्त्री आजको बैठकमा सहभागी भए उनीहरूले पनि खुसीका साथ प्रधानमन्त्रीसँग भेट भएको अर्थात् आफ्ना समस्याहरू राखेको र ती समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका छन्।
र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ।
2072 सालको संविधान अनुसार नेपालको प्रशासनिक क्षेत्र 3 तहमा विभाजन गरिएको छ। सङ्घ सरकार, त्यसैगरी प्रदेश सरकार र स्थानीय तह, यी 3 सरकारको समन्वयमा मुलुकको विकास र समृद्धि हुने भन्ने परिकल्पना गरिएको थियो। यद्यपि यसअघि यी 3 सरकारबीचको समन्वय अभाव देखिन्थ्यो भने यो जुन फागुन 21 को निर्वाचनपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले तल्ला तहका सरकारसँग पनि समन्वय गरिरहेको छ। यसले सबै तहका सरकारहरूको समन्वयका आधारमा देश विकासको एउटा मुख्य कडीका रूपमा अगाडि बढ्ने विश्वास गर्न सकिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनु विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।